नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता लक्ष्मी प्रपन्न निरौला। लक्ष्मी सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो नेपालीहरूको महान चाडहरू नजिकिँदैछ, विशेष गरी दसैँमा चाहिँ नयाँ नोटहरू हरेक घरमा चाहिँ लाने प्रचलन पनि छ। यो आम सर्वसाधारणले चाहिँ लाइन नबसिकन सजिलै हिसाबले नयाँ नोट पाउने अवस्था कहिलेबाट सुरु होला? अहिलेको यो नोट वितरणको अवस्था के छ?
अहिलेसम्म चाहिँ अलिकति लाइन बसेरै नयाँ नोट पाउनुपर्ने अवस्था छ। किनभने 81 दसैँको बेला चाहिँ 81 साना, विशेष गरी 5, 10, 20, 50 र 100 साना दरका नोटहरूको चाहिँ अत्यधिक माग हुने, तर आपूर्ति व्यवस्था चाहिँ हामीले चाहिँ आपूर्ति व्यवस्था हामीसँग स्टकमा प्रशस्त हुन्छ, तर जुन हामीले सर्वसाधारणलाई जुन सटैको लागि जुन चाहिँ गर्नुपर्छ त्यो गर्न चाहिँ एकदम अनलिमिटेड किसिमले काम गर्न सक्दैनौँ। किनभने हाम्रा पूर्वाधारहरू पनि त्यो अवस्थाका छैनन्। त्यसका लागि चाहिँ छुट्टै कर्मचारीहरूको व्यवस्था गर्नुपर्छ जुन सम्भवै छैन, होइन। त्यसले गर्दाखेरि भएकै जनशक्तिलाई बढीभन्दा बढी, जस्तो भनौँ सधैँभरि भनौँ बिहान 7 बजीदेखि बेलुका हिजो पनि 9, 10 बजे चाहिँ हाम्रो साथीभाइहरू घर जानुभयो बिहान 7 बजीदेखि। भनिसकेपछि त्यसरी बढी एफोर्ट गरेर चाहिँ
यो हरेक वर्ष तपाईँहरूसँग त अनुभव छ, हरेक वर्ष चाहिँ नयाँ नोट चाहिने भइसकेपछि त यसको विकल्पहरू अरू उपायहरू पनि त अपनाउन सकिन्थ्यो होला।
अनि यसको विकल्प भनेको चाहिँ अब के हो भने यसको विकल्प भनेको दुई तिनवटा विकल्पहरू हामी गर्न सक्छौँ। अब एकैचोटि त्यो विकल्पमा जानलाई हामीलाई गाह्रो भएको, जस्तो भनौँ अहिले हामीले के गर्यौँ भन्दाखेरि सुकिला नोटहरू पनि र नयाँ नोटहरू सर्वसाधारण जो लाइनमा बस्छन् उहाँहरूलाई सबै नयाँ नोटहरू, होइन, जो सर्वसाधारण लाइनमा नबस्ने र जसलाई अलिकति 18,500 भन्दा बढी नोट चाहिन्छ उहाँहरूलाई चाहिँ हामीले सुकिला नोटहरू पनि दिएका छौँ। त्यस कारणले अब बिस्तारै हामीले गर्ने के हो भन्दाखेरि अब 1-2 वर्ष 3 वर्षभित्रमा चाहिँ 3 वर्षभित्रमा त हामी सम्भवतः नयाँ नोट यो किसिमले वितरण नै गर्दैनौँ। किनभने बजारभरि नै हामीले सधैँभरि सफा नोटहरू नै चलन चल्तीमा ल्याउँछौँ। अहिलेको जस्तो अलिकति धेरै मैला नोटहरू अर्थात् चाहिँ मतलब जसलाई हामीले चाहिँ अनफिट नोटहरू भन्छौँ ती पनि आइरहेको छन्, जस्तो धेरै मैला भएका फोहोर भएका नोटहरू भने अब 3 वर्षभित्रमा चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापनको सन्दर्भमा हेर्दाखेरि पूर्ण रूपले अटोमेसनमा जान्छ। अटोमेसनमा गएपछि चाहिँ हामीले आर्थिक वर्ष 66-67 देखि चाहिँ अब लागू गरेको सफा नीति, सफा नोट नीति जुन चाहिँ सफा, त्यसलाई चाहिँ हामी पूर्ण रूपमा क्लिन नोट पोलिसीलाई चाहिँ हामी पूर्ण रूपमा चाहिँ अब 3 वर्षभित्रमा कार्यान्वयनको मा ल्याउँछौँ। त्यो भइसकेपछि सधैँभरि बजारमा सफा नोट पाउने अवस्थाको सिर्जना हुन्छ।
त्यसको लागि तयारीहरू चाहिँ के के भइरहेछ?
होइन, हामीले तयारी गरिरहेका छौँ। अहिले भर्खर टेन्डरमा चाहिँ हामीले सबै मसिनहरू 8वटा हाम्रा चाहिँ राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय र केन्द्रीय कार्यालय बाहिर चाहिँ हाम्रा चाहिँ 7वटा शाखा मतलब चाहिँ हाम्रा कार्यालयहरूमा चाहिँ हामीले चाहिँ टेन्डर आह्वान गरिसकेको छौँ र अब यसलाई चाँडोभन्दा चाँडो चाहिँ हामी चाहिँ खरिदको प्रक्रियामा जान्छौँ र खरिदको प्रक्रिया पछाडि यसको इन्स्टलेसन अनि टेस्टिङ र यसको चाहिँ कमर्सियल प्रोडक्ट मतलब कमर्सियल चाहिँ फङ्सन चाहिँ भनौँ न व्यावसायिक चाहिँ काम चाहिँ 3 वर्षभित्रमा हुन्छ। भनिसकेपछि 3 वर्षभित्रमा चाहिँ हामी पूर्ण रूपमा चाहिँ अटोमेसनमा जान्छौँ।
यो तपाईँहरूलाई चाप कम गर्नको लागि चाहिँ किन दसैँको बेलामा नै बढी फोकस गरेर नयाँ नोट बाँडिन्छ?
होइन, दसैँको बेला नि बढी डिमान्ड हुन्छ।
त्यो अगाडिदेखि नै
त्यसको दुई तिनवटा कारण छ। दसैँ पेस्की नै दसैँको बेला दिइन्छ। दसैँ पेस्की प्राप्त भएपछि सर्वसाधारणहरूले जसले पनि दसैँ र दसैँमा अलिकति चाहिँ चाहिन्छ है खर्च भनेर जो गर्ने वा तलबी कर्मचारी तलबी चाहिँ निजी क्षेत्रमा काम गर्नेहरू पनि यही बेलामा दसैँ पेस्की एक महिनाको चाहिँ तलब बराबरको चाहिँ सुविधाहरू पाउने हुँदाखेरि उहाँहरूसँग साट्ने पैसा पनि यही समय हुन्छ। यदि अन्य समय पनि हुन्थ्यो भने अन्य समय पनि हामी त्यो व्यवस्थापन गर्न सक्थ्यौँ। तर जस्तो भनौँ कतिपय लोसारमा चाहिँ लोसार मान्ने चाहिँ चाडपर्व मान्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरूले त्यतिखेर पेस्की पाउनु पनि अवस्था छ कतिपय अर्गनाइजेसनहरूमा, त्यतिखेर उहाँहरूलाई त्यतिखेर हामी उपलब्ध गराउँछौँ। त्यस कारणले गर्दाखेरि जतिखेर पब्लिकले डिमान्ड गर्नुहुन्छ त्यतिखेर हामीले चाहिँ आपूर्ति व्यवस्थापन मिलाउने हो।
अब लक्ष्मी सर, यो हुन त राष्ट्र ब्याङ्कले 3 वर्ष पछाडि हरेक समय नयाँ नोट पाइन्छ भनेर भनिएको छ, तर अहिलेको सफा नोट, तर अहिले त यो नोटलाई चाहिँ त्यति धेरै जतन नहुने मैला नोटहरू बढी देखिन्छ नि।
होइन, नयाँ सफा नोट। हजुर,
यो चाहिँ साक्षरता चलाउन पर्ने या के राष्ट्र ब्याङ्कले किन यस्तो हाम्रो नेपालीमा चाहिँ नोट
होइन, हामी लागिरहेका छौँ। हामी धेरै अघिदेखि नै वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत होस् या तपाईँहरूको सञ्चार माध्यमबाट होस्, हामीले हो जुन लेभलमा जुन स्तरमा हामीले जनचेतना जगाउनु पर्ने त्यो स्तरमा जनचेतना जगाउनु नसकेको होला, एउटा पक्ष त्यो होला। तर अर्को पक्ष, महत्त्वपूर्ण पक्ष के भन्दाखेरि हाम्रो द्वैत चरित्रको चाहिँ यो उपज हो। जस्तो हामी अन्य नेपालको बाहेक अन्य देशका मुद्रालाई चाहिँ त्यही व्यक्तिले सुरक्षित राख्ने र नेपाली मुद्रालाई रङ लाउने, कोर्ने, त्यस पछाडि मैलो बनाउने, फोहोर हातले छोइदिने, भिजेको हातले छोइदिने भन्दाखेरि हामी नेपाली, हामी जसले मुद्रालाई प्रयोग गरिरहेका छौँ, उपयोग गरिरहेका छौँ, हाम्रै द्वैत चरित्र, दुई किसिमको चरित्रको कारणले पनि नेपाली मुद्रा चाहिँ बढी मैलो भएको। त्यस कारणले हामीले के
यसले राष्ट्रलाई चाहिँ के क्षति पुर्याउँछ नोटहरू चाहिँ चाँडै मैलो हुँदाखेरि?
होइन त्यो जस्तो भनौँ न, तपाईँलाई सानो इक्जाम्पल दिन्छु। एउटा नोट सफाइ गर्न आजको दिनमा भन्दाखेरि 100को नोट चाहिँ 2 रुपियाँ 99 पैसा भयो, भर्खरै प्रिन्ट भएर आइरहेको छ होइन। त्यसलाई कसैले रङ लगाइदियो भने त्यसको लाइफ त्यहीँ सक्यो भन्दाखेरि त्यो चलन चल्तीमा पठाउनु अयोग्य भइगयो। कसैले त्यो नोटलाई कचाकुचुक पारेर चाहिँ मुठीमा कचाकुचुक पारेर बोकेर हिँड्नु, जसरी बिहान दुध लिन चाहिँ दाजुभाइ दिदीबहिनीहरू जाँदा हामीले देखाएको छौँ, हो त्यसो गऱ्यो भने त्यसको चाहिँ लाइफ त्यहीँ सक्यो। त्यस कारणले त्यही व्यक्ति जसले चाहिँ अन्य नेपाल बाहेक अन्य मुद्रालाई त्यसरी प्रयोगमा ल्याउँदैन, एकदम मनी ब्यागमा राखेर सुरक्षितसँग राख्छ, त्यही व्यक्ति जसले नेपाली मुद्रा पाएपछि रङ पनि लाउने, कोर्ने महत्त्व होइन।
त्यसो किन भएको त? महत्त्व नभएको?
त्यो चाहिँ हाम्रो चाहिँ गैर जिम्मेवारीपना भनौँ या हामीले चाहिँ नेपाली हाम्रो चाहिँ अलिकति हेलचेक्राइ गर्ने प्रवृत्ति, हेपाइ गर्ने हेपा प्रवृत्ति हो यो। र अलिकति भन्ने हो भने चाहिँ अलिक यो के भन्ने त्यसलाई भन्दा अलिक द्वैत चरित्रको चाहिँ प्रवृत्ति हो।
यो यस्तो महत्त्वपूर्ण नोट चाहिँ हाम्रो नेपालमै छापिन्छ या बाहिर कुन देशमा छापिन्छ?
होइन, हामी नेपालमा चाहिँ नोट चाहिँ फिजिबल पनि हुँदैन। जस्तो भनौँ न, ठुल्ठुलो अर्थतन्त्र भएका देशहरूले पनि चाहिँ आफ्नो मुद्रा चाहिँ छापेको हुँदैन। जस्तो भनौँ मलेसिया हाम्रोभन्दा धेरै ठुलो अर्थतन्त्र भएको मुलुक हो। मलेसिया आफूले पनि चाहिँ मुद्रा छाप्दैन। मुद्रा छाप्नका लागि के हो भने एकदमै उच्च जनशक्ति भएको चाहिँ जनशक्ति चाहिन्छ। त्यस्तै गरिकन एकदमसँगले यसको लागि ठुलो इन्फ्रास्ट्रक्चर चाहिन्छ, सेक्युरिटी व्यवस्था त्यस्तै चाहिन्छ। र मुद्रा छाप्नु भनेको अफसेट प्रिन्ट ल्याएर चाहिँ यो के अरे किताब छाप्नु जस्तो होइन। र अहिले जति पनि हामीले जुन जुन देशहरूमा मुद्रा छापेका छौँ ती सेक्युरिटी प्रिन्टरले युरो पनि छापिरहेको हुन्छ होइन। त्यस पछाडि अन्य देशका चाहिँ मतलब भनौँ न कन्भर्टेबल करेन्सी अथवा चाहिँ हार्ड करेन्सी भन्छौँ, ती करेन्सीहरू छापिरहेको हुन्छ। मतलब एडभान्स इकोनोमीको मुद्राहरू देशका चाहिँ मुद्राहरू छापिरहेको हुन्छ। किन भन्दा र अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि मुद्रामा रिसर्च एन्ड डेभलपमेन्टमा बहुत ठुलो खर्च छ होइन। जुन खर्च चाहिँ हाम्रो जस्तो सानातिना सानो अर्थव्यवस्था भएको मुलुकले रिसर्च र डेभलपमेन्टमा त्यो लेभलको लगानी गर्न सक्दैन। र जसको इतिहास चाहिँ 200 वर्ष पुरानो छ, 150 वर्ष पुरानो छ, मुद्रामै काम गरेका होइन। त्यस कारणले गर्दाखेरि यसमा पहिला त एकदमै ठुलो क्यापिटल इन्भेस्ट गर्नुपर्छ, सेक्युरिटी व्यवस्था त्यस्तै चाहिन्छ र कर्मचारी पनि एकदमै दक्ष प्राविधिक कर्मचारीहरू चाहिन्छ। त्यो नहुनु त्यो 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 अनि अर्को कुरो चाहिँ कमर्सियल्ली फिजिबल पनि हुनु पर्यो। जस्तो भनौँ आज हामीले 4 रुपियाँभन्दा कम एभरेजमा हेर्नु भने 3 रुपियाँको हाराहारीमा पर्ला। अब यो साइकलमा मुद्रा त्यति पर्ला, अर्थात् 3 रुपियाँको हाराहारीमा भने हामीले यहाँ मुद्रा छाप्यौँ भने चाहिँ त्यो चाहिँ 7 रुपियाँ 8 रुपियाँ पर्छ भने कमर्सियल्ली फिजिबल भएन। त्यस कारणले हामीले कमर्सियल्ली फिजिबल हुने किसिमले चाहिँ काम गर्नु
भनेपछि नेपालमा सम्भव छैन लक्ष्मी सर।
अहिलेलाई चाहिँ सम्भव छैन। भोलि मुलुक ठुलो भयो, अर्थतन्त्र एकदमै ठुलो भयो भने जस्तो मलेसियामा अहिले सम्भव नभएर उनीहरू छापिरहेका छैनन् होइन। त्यस कारणले सम्भवै छैन भन्न त सक्दिनँ।
अब अर्को यो नयाँ नोटकै विषयमा पनि नोटको बिक्री पनि हुन्छ नि लक्ष्मी सर, नोटको चाहिँ बिक्री पनि हुन्छ नि, त्यो नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कको दायित्वभित्र पर्दैन।
हजुर, होइन, बिक्री गर्ने भनेको चाहिँ त्यो के हो भन्दाखेरि त्यो हामीले बिक्री गर्न पाइँदैन। नयाँ नोट हामीले दिने हो होइन, त्यसरी कसैले लिएर त्यसलाई प्रिमियममा बेच्ने भन्ने कुराहरू पाइँदैन र त्यो चाहिँ कानुन विपरीतको कार्य हो,
अर्को हाम्रो चाहिँ सिक्का पहिला एकदम धेरै प्रचलनमा थियो, त्यो सिक्का त सबै हराएर गयो नि, त्यो ऐतिहासिक महत्त्व चाहिँ फेरि फर्केला कि नफर्केला?
फर्किन्छ। हामीलाई के लागेको छ, हामीले त्यो हेर्नु सिक्काको विषयमा हेर्ने हो भने यो ज्यादै पीडादायक अवस्था छ। जस्तो भनौँ हाम्रा सिक्काहरू चाहिँ फर्कँदैन, हामीले खोलामा फाल्दा हुन्छौँ, हामीले मन्दिरमा फाल्दा हुन्छौँ, अथवा धेरैतिर मतलब त्यो जबकि सर्कुलेसनमा आउनुपर्ने सिक्काको हामीले सिक्कालाई चलन चल्तीमा नल्याउँदाखेरि यसमा चाहिँ जस्तो भनौँ न गाडी भाडा 7 रुपियाँ छ भने तपाईँ कुनै पनि यात्रुले 7 रुपियाँ नबोकेको अवस्थामा उसले 20 रुपियाँ दिन्छ र उसले 3 रुपियाँ फिर्ता पाउँदैन। पसलमा गएर हामीले कुनै सामान किन्यौँ भने 2 रुपियाँ 3 रुपियाँ फिर्ता पाउनु पर्नेमा चक्लेट दिन्छ। भन्दाखेरि हामीले सिक्कालाई चाहिँ पर्याप्त रूपमा सर्कुलेसनमा पठाउन होइन, यो ठुलो समस्या हो।
यो त ठुलो समस्या हो नि। हजुर,
दिनमा करोडौँ मान्छेहरू चाहिँ ठगिरहेका हुन्छन् र करोडौँले अनुचित किसिमले पैसा चाहिँ आर्जन गरिरहेका हुन्छन्। त्यसले गर्दा राष्ट्र ब्याङ्कले अहिले चाहिँ अबका दिनमा हामीले चाहिँ सिक्कालाई मिन्टिङ गर्दाखेरि एउटा सिक्काको क्वालिटीलाई पनि हामी ध्यान दिन्छौँ। दोस्रो कुरो चाहिँ सिक्कालाई चाहिँ आगामी दिनहरूमा चलन चल्तीमा ल्याउनको लागि चाहिँ हामी पहिलो पाइलट प्रोजेक्टको रूपमा चाहिँ राष्ट्र ब्याङ्कका जति पनि मतलब चाहिँ हाम्रा कार्यालयहरू छन् ती कार्यालयहरूमा चाहिँ हामी भेन्डिङ मेसिनहरू राखिदिन्छौँ कि ताकि कसैलाई सिक्का चाहियो भने कति चाहिन्छ त्यहाँ नेपाली मुद्रा हाल्ने र आफूलाई चाहिएको सिक्का चाहिँ लिने भनेर त्यसरी चाहिँ अभ्यस्त गर्दै जाने बिस्तारै। अनि डिपार्टमेन्टल स्टोरहरूमा होइन, अन्य ठाउँहरूमा। र अनि सँगसँगै हामीलाई अर्को एउटा पनि के चाहिन्छ भन्दाखेरि जस्तो बसहरूमा भयो होइन, यस्ता ठाउँहरूमा चाहिँ सिक्का छिराएर मात्रै टिकट पाइने चाहिँ व्यवस्था चाहिँ हामीले त्यो गर्न सक्यौँ भने सिक्का बिस्तारै सर्कुलेसनमा पनि जान्छ। र अहिले जुन किसिमले सिक्काको अभावको कारणले यात्रुहरू अथवा चाहिँ कस्टमरहरू ग्राहकहरू चाहिँ जुन ठगिनुपर्ने अवस्था छ, जस्तो तपाईँ कुनै पसलमा सामान किन्न जानुभयो भने 2 रुपियाँ चक्लेट किन्न पनि जानुभएको त होइन, तर पसलले चक्लेट दिइरहेको हुन्छ। किन भन्दाखेरि त्यहाँ
यो सिक्का मात्रै होइन, साना नोटहरू एकका दुईका पाँचकै पनि हराउँदै गयो, महत्त्व पनि कम हुँदै गयो नि।
होइन महत्त्व त अब यस्तो हुन्छ, अब क्रय शक्तिको कारणले पनि त्यो अवस्था आएको हो होइन। क्रय शक्ति चाहिँ कम हुँदै जाँदाखेरि महत्त्व कम भएको। अब 1 र 2 का नोटहरू चाहिँ हामीले बन्दै गरेका हौँ निष्कासन गर्नलाई, र त्यसको साटो हामीले चाहिँ धातुको सिक्काहरू चाहिँ टकमरी गरेका छौँ र भोलिका दिनमा पनि तिनीहरू गरेर पर्याप्त रूपले चाहिँ बजारमा सर्कुलेसनमा पठाउने र त्यसका लागि चाहिँ सर्टिङ, त्यसको चाहिँ त्यसलाई चाहिँ सफा गर्ने चाहिँ मसिनहरू, यी सबै कुराहरूको चाहिँ व्यवस्थापन गरेर भोलिका दिनमा हामी चाहिँ सिक्का पनि नोटहरू जस्तै सर्कुलेसनमा चाहिँ ल्याउने चाहिँ हामी त्यो किसिमले काम गरिरहेका छौँ।
अर्को यो नक्कली नोट, यति नक्कली नोट भेटियो भन्ने एकदम धेरै खबरहरू आइरहेको हुन्छ, त्यो कसरी चाहिँ मान्छेहरूले छाप्छन्, त्यो दुरुस्तै बनाएर चाहिँ मान्छे झुक्किन्छन्, यो सक्कली र नक्कली कसरी छुट्याउने?
अब नक्कली नोटको विषयमा कुरो गर्दा अहिलेसम्म हामीलाई नक्कली नोटको जति पनि हामीलाई प्राप्त भएका छन् अर्थात् नेपाल प्रहरीलाई प्राप्त भएका छन्, नेपाल प्रहरीले बरामद गरेको नोटहरू र राष्ट्र ब्याङ्कमा पनि कहिलेकाहीँ ब्याङ्किङ च्यानलबाट चाहिँ आएका चाहिँ नक्कली नोटहरू गर्दाखेरि चाहिँ ती नक्कली नोटहरू चाहिँ अफसेट प्रिन्टमा चाहिँ प्रिन्ट नभएका भनिसकेपछि ती नोटहरू चाहिँ खालि यो कलर स्क्यान मेसिन या कलर फोटोकपी मेसिनहरूमा चाहिँ फोटोकपी गरेर त्यसलाई टाँसेर चलन चल्तीमा चाहिँ मतलब ठगिने उद्देश्यले चाहिँ झुक्क्याउने उद्देश्यले मात्रै ल्याएको। त्यसले गर्दाखेरि गुणस्तरको हिसाबले त्यति हामीलाई चुनौती होइन, तर हामीलाई कहाँ चाहिँ समस्या हो भने सर्वसाधारण ठगिने भयो, सर्वसाधारणहरू झुक्किने भयो। त्यस कारणले म के चाहिँ भन्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरूलाई सक्कली नोट चाहिँ छाम्दा जहिल्यै पनि खस्रो हुन्छ है, र यो नोट चाहिँ खस्रो हुन्छ, नक्कली नोट चिल्लो हुन्छ। र अर्को कुरो जुन यतापट्टि 100 र 500को पछाडिपट्टि चाहिँ जुन गोल्डन इङ्क कलर छ, पहेँलो कलर, यो जतिसुकै नोट एकदमै झुत्रो भए पनि यो कलर अहिलेको जुन नयाँमा जुन अवस्थामा देखिन्छ पुरानोमा पनि त्यही अवस्थामा देखिन्छ।
र तेस्रो कुरो सबैभन्दा चाहिँ यदि हामीलाई नक्कली र सक्कली छुट्याउन चाहिँ साह्रै गाह्रो हो भने अलिकति पानी, थोरै थोरै पानी औँलामा लाएर नक्कली नोट यसरी अलिकति घर्स्यो भने त्यो प्वाल पर्छ, तर यो चाहिँ प्वाल पर्दैन, किनभने यो चाहिँ कटन पेपरबाट बनाएको हुन्छ। त्यस कारणले गर्दाखेरि नक्कली र सर्वसाधारणलाई चाहिँ म फेरि पनि के अनुरोध गर्दछु भने सक्कली र नक्कली नोट छुट्याउने भनेको छाम्दाखेरि, स्पर्श गर्दाखेरि नक्कली नोट जहिले पनि चिल्लो हुन्छ होइन।
अब यही कुरा पनि त आम सर्वसाधारणले कसरी थाहा पाउने?
र यो त्यो चाहिँ त्यो यो पछाडिपट्टिको जुन गोल्डन यो पहेँलो सुनौलो मतलब चाहिँ रङको चाहिँ जुन कलर छ, यो कलर चाहिँ नक्कली नोटमा यो अवस्थाको हुँदैन। र अर्को कुरो साह्रै त्यो त्यति गर्दा पनि हामीलाई कन्फ्युज भयो भने चिसो अलिकति हात औँलाले यसो छेउमा यसो यसरी रगडिदिने हो भने नक्कली नोट चाहिँ प्वाल पर्छ, सक्कली चाहिँ त्यसरी कहिले पनि प्वाल पर्दैन। जबकि यसलाई तपाईँले चाहिँ भिजो, पुरै चाहिँ भिजो या कपडा धुँदाखेरि पनि उँभो भने पनि यो चाहिँ सुकाउन साथ चाहिँ यही अवस्थामा चाहिँ आउँछ।
यो वर्षौँदेखिको समस्या नक्कली नोटको, यसको समाधानको लागि चाहिँ राष्ट्र ब्याङ्कले या अरू सुरक्षा निकायले चाहिँ के गरिरहेछ?
होइन, हामीले गर्ने प्रयास भनेको यसको गुणस्तरमा वृद्धि गर्ने हो। जसो हामी कागजको गुणस्तरमा वृद्धि गर्छौँ, प्रत्येक वर्ष गरिरहेका छौँ। जसो यसको चाहिँ लेभल 1 भन्छौँ अथवा पहिलो स्तरको चाहिँ फिचरहरू भन्छौँ, त्यो फिचरमा हामीले चाहिँ वृद्धि गरिरहेका छौँ होइन। त्यस कारणले सर्वसाधारणले सर्ट नोट हेर्दाखेरि चाहिँ यो नक्कली र सक्कली छुट्याउन सक्ने गरी चाहिँ हामीले लेभल 1 का फिचरहरूमा प्रत्येक वर्ष प्रत्येक साइकलमा हामीले क्रमशः क्रमशः इम्प्रुभ गर्दै अर्थात् स्तर उन्नति गर्दै गइरहेका छौँ। त्यस कारणले गर्दा अलिकति ध्यान मात्रै पुर्याइदिनु भयो भने पनि नक्कली र सक्कली नोट चाहिँ सजिलै छुट्टिन सकिन्छ, त्यसमा कुनै अप्ठ्यारो छैन।
अब लक्ष्मी सर, यो नोटलाई चाहिँ जतन कसरी गर्ने आम सर्वसाधारण नेपालीले, तपाईँ के भन्नुहुन्छ?
अब नोटलाई जतन कसरी गर्ने भने यो नोट जस्तो आकारमा छ नि त्यस्तै आकारको मनी ब्यागमा राखेर हिँडिदिने होइन, सर्वस्व सबैले। अर्को कुरो भनेको चिसो हातले नसमाइदिने, फोहोर हातले नसमाउने। जस्तो भनौँ न मोटरसाइकल अथवा ग्यारेजमा काम गर्ने दाजुभाइहरूले ग्यारेजमा जसले मोटरसाइकल बनाउनुहुन्छ या गाडी बनाउनुहुन्छ उहाँहरूको त हात कालो हुन्छ, मोबिल लागेको हुन्छ। नोट समाउँदाखेरि कमसेकम पुसेर ओभानो बनाएर समाइदिनुहोस्। त्यस्तै चाहिँ मासु पसलमा चाहिँ बिक्री गर्ने दाजुभाइहरूले नोट समाउँदाखेरि त्यो चिसो हातले होइन कि त्यसलाई पनि पुसेर, पटक्कै पछि धुनु सम्भव हुँदैन, किनभने त्यो सम्भव नहुने कुरा हामीले पनि भन्नु भएन, तर पुसेर ओभानो बनाएपछि चाहिँ यो नोटको चाहिँ आयु बढ्छ। अर्को कुरो भनेको चाहिँ हाम्रो टिका लाउँदाखेरि दक्षिणा दिनु पर्दाखेरि खाममा राखेर दिउँ, रङ लाउने होइन। रङ लायो भने चाहिँ अब त कानुनले पनि चाहिँ त्यसलाई चाहिँ अपराध भनेको छ, कसुरजन्य काम भनेको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो कसुरजन्य कामहरू चाहिँ नगरौँ। रङ लाउने काम
नोटलाई फोहोर गरियो भने अब त्यसलाई चाहिँ कानुन लाग्छ।
कानुन लाग्छ त्यसलाई। झन् कसैले यो नोटमा कोरो भने 3 महिनासम्म चाहिँ कैद र 5,000 रुपियाँसम्म जरिमाना छ। कसैले यो नोटलाई रङ लाएर या अन्य कुनै तरिकाले यसको अङ्गभङ्ग गर्यो या बिगार्यो भनेदेखि चाहिँ उसलाई चाहिँ 3 वर्षसम्मको कैद सजायको व्यवस्था छ। त्यस कारणले यस्तो कानुनले वर्जित गरेका कुराहरू पनि गर्नु भने फेरि असभ्य हुनु पनि भएन
अब हामी अन्तिममा छौँ लक्ष्मी सर, यो एटिएम ह्याकको कुरा त केही समय अगाडि या बेला बेलामा चाहिँ आइरहन्छ। यसले गर्दाखेरि चाहिँ नेपालका जस्तै भारतमा चाहिँ यो ह्याकिङको कारणले चाहिँ नेपालका एटिएमहरू चल्छ चल्दैन, या यो किन यस्तो समस्या भइरहन्छ?
होइन। अब यो ह्याकिङको समस्या अथवा साइबर एट्याकको समस्या भनेको चाहिँ संसारभरि नै भइरहेको, यहाँ मात्रै होइन। तर अब कुरो चाहिँ कहाँ भन्दाखेरि नहुने गरी हाम्रा सिस्टमहरूलाई सुदृढ गर्ने हो। हाम्रा त्यस्ता मतलब चाहिँ सफ्टवेयर, हार्डवेयर या नेटवर्किङ या कि अन्य यसका चाहिँ एप्लिकेसनहरू के के छन् ती के एप्लिकेसनहरूलाई चाहिँ बेला बेलामा अपग्रेड गर्ने हो, लगानी बढाउने हो होइन। त्यस कारणले गर्दाखेरि यसको चाहिँ 24 मतलब कर्मचारीहरू, दक्ष कर्मचारीहरू राख्ने हो र ह्याकरहरूले एट्याक नगर्ने खालको चाहिँ हाम्रो चाहिँ कोर ब्याङ्किङ सिस्टम र अरू नेटवर्किङ सिस्टम होस् या स्विचिङ सिस्टम होस् या अन्य हार्डवेयरहरू हुन्, तिनीहरूलाई चाहिँ स्तर उन्नति गर्ने, लगानी बढाउने र दक्ष कर्मचारीहरू चाहिँ पर्याप्त मात्रामा व्यवस्था गर्ने हो। यो एउटा पक्ष त्यो हो। अर्को पक्ष चाहिँ के हो भन्दाखेरि यदि ह्याकिङ भयो र सिस्टममा मतलब चाहिँ पेमेन्ट सिस्टममा चाहिँ अप्ठ्यारो अवस्था आयो भने पनि ब्याङ्कहरूले कमसेकम आफ्नो गुडविललाई, आफ्नो साखलाई बचाउनका लागि ब्याङ्क म्यानेजमेन्टले, ब्याङ्कको सञ्चालक समितिले आफ्ना ग्राहकहरूलाई अप्ठ्यारो परेको अवस्थामा चाहिँ तुरुन्तै सम्बोधन गर्नुपर्ने हो। र हिजो अस्तिको ह्याकिङ प्रकरण झन्डै अब महिना नि भइसक्यो, अझै पनि भारत लगायत चाहिँ बाहिर चाहिँ पढ्न जाने विद्यार्थी हुन्, चाहे चाहिँ तीर्थ गर्ने चाहिँ तीर्थयात्रीहरू हुन्, चाहे चाहिँ घुम्न जाने चाहिँ टुरिज्म यात्रीहरू हुन्, ती सबैले अझै चलिरहेका छन्। ती ब्याङ्कहरू एटिएमबाट क्यास आएको छैन। त्यस कारणले क्यास नआएको अवस्थामा, जो अप्ठ्यारोमा परेको अवस्थामा चाहिँ उनीहरूलाई कसरी रेस्क्यु गर्ने भन्ने ब्याङ्कहरूसँग चाहिँ कन्टिन्जेन्सी प्लानहरू चाहिँ भएको देखिएन। र हामी चाहिँ के भन्छौँ भन्दाखेरि ब्याङ्कहरूले कुनै पनि क्राइसिस आउन साथ तुरुन्तै नै क्राइसिसलाई चाहिँ एड्रेस गरेर आफ्ना ग्राहकहरूलाई असुविधा हुने छन् भने त्यसलाई चाहिँ सम्बोधन गर्नु, चाहे त्यसका लागि चाहिँ अलिकति हामीले खर्च किन नगर्नु परोस् होइन। र त्यो अवस्थामा चाहिँ हाम्रा ब्याङ्कहरू चाहिँ अलिकति कमी कमजोरी चाहिँ भयो र त्यसको कारणले गर्दाखेरि चाहिँ के हो भने जस्तो हामीलाई भारूको त्यति डिमान्ड थिएन अहिले, कसैले पनि भारू यति चाहियो यति चाहियो भन्दैन थियो। र यो प्रकरण पछाडि चाहिँ फिजिकल भारू नोटको डिमान्ड चाहिँ नेपाल राष्ट्र ब्याङ्कको असाध्यै बढेर गयो होइन। र त्यसले गर्दाखेरि हामीले जुन क्यासलेस इकोनोमीमा रूपान्तरण गर्ने, क्यासलेस ब्याङ्किङ इन्भाइरोमेन्टमा चाहिँ जाने जुन हामी काम गरिरहेका थियौँ र सर्वसाधारण पनि अभ्यस्त हुन थालिसक्नु भएको थियो, त्यसमा एक किसिमको ब्रेक चाहिँ लाग्यो। कारण के भन्दाखेरि जुन जुन ब्याङ्कहरूको एटिएमहरू चलेन उहाँहरूको व्यवस्थापन, त्यहाँको सञ्चालक समितिको चाहिँ ग्राहकप्रतिको जिम्मेवारी बोधको एकदमै अभाव देखियो। जिम्मेवारी बोध हुन्छ नि, ग्राहकप्रति पनि त रेस्पोन्सिबल त हुनु पऱ्यो नि। त्यो अभावको कारणले गर्दाखेरि अलिकति हामीले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन गतिमा सर्वसाधारणले जुन विश्वास गरिरहेको थियो ब्याङ्कमा, ब्याङ्कको चाहिँ जुन एटिएम सिस्टम प्रविधिप्रति, त्यसमा चाहिँ अलिकति ब्रेक लाग्न चाहिँ खोज्यो।
यो विश्वास जगाउनलाई राष्ट्र ब्याङ्कले के गर्छ?
तर राष्ट्र ब्याङ्कले, तर म भन्दैछु, राष्ट्र ब्याङ्कले त्यो विश्वास जगाउन हामीले भनिरहेका छौँ र हामीले जस्तो भनौँ न नेपाल राष्ट्र ब्याङ्कबाट म आफैले पनि करिब 3000 कलहरू चाहिँ इन्डियामा जाने र इन्डिया बाहिर जानुभएकाहरूको चाहिँ 4-5 दिनको दौरानमा मैले 3000 कल, हिजो पनि एउटा चाहिँ एसएमएस देखिरहेको थिएँ होइन, कुनै एउटा ब्याङ्कको मैले पैसा पाइनँ के गर्ने भनेर। यसरी 3000 कल चाहिँ हामीले रिसिभ गरेर सम्बन्धित ब्याङ्कको चाहिँ सिइओहरूलाई नै सिधै हामीले चाहिँ त्यो उहाँहरूको कुराहरू राखेर उहाँहरूलाई केही हदसम्म गर्यौँ। त्यसले र यसले गर्दा के हुन्छ भन्दाखेरि यो क्राइसिस म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ त्यति दक्ष अर्थात् त्यति खरो भएर उत्रन सक्नु भएको चाहिँ अवस्था देखिएन। तर पनि हामी के भन्छौँ भने सर्वसाधारणलाई नेपाल राष्ट्र ब्याङ्क एउटा यी सबै कुरालाई सम्बोधन गर्न चाहिँ सक्षम छ र ब्याङ्किङ प्रणालीप्रति चाहिँ सर्वसाधारणको विश्वास जगाउन र भोलिका दिनमा देशभरि नै ब्याङ्किङ इन्भाइरोमेन्ट अर्थात् चाहिँ ग्राहक मैत्री वातावरण चाहिँ चाहे त्यो कर्जाको सिलसिलामा होस्, चाहे त्यो अन्य निक्षेपकर्ताहरूको हक हित र उहाँहरूको सिलसिलामा होस्, त्यसका लागि राष्ट्र ब्याङ्क कटिबद्ध छ। र त्यही कारणले गर्दा अब हामी चाँडै 14-15वटा गाविसमा मात्रै, मतलब गाउँपालिकामा मात्रै ब्याङ्कहरू पुग्न सकेका छन्, अरू सबैतिर पुगिसकेका छन्। र
हस् लक्ष्मी सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
विजयदशमीको शुभकामना पनि।
ल, मेरो पनि शुभकामना।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता लक्ष्मी प्रपन्न निरौलासँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।